हजुर।
हामी अहिले सुन्दरी जलको यात्रामा भर्खर बिस्तार हुँदैछौँ। केटा म त टाइममै आएको थिएँ, केटाहरू ढिलो गर्दा ल कति बज्यो? न त हामी यस बेलासम्म माथि पुगिसक्थ्यौँ है। ठिक छ, केटाहरू ढिलो भने आफ्नै केटाहरू हो, रिसाउनु हुँदैन।
फर्केको उताबाट फेरि चस्मा लिएर त्यहाँ पुगेपछि फेरि घडी।
हामी ऊ किन्न पर्ने है दिपेन, चस्मा किन्न। म्युजिक हाल्छ।
सो दिवस सर,
हामी भर्खर माथि गएर खानालाई खानेकुरा किनेर अब भर्खर यहाँ पसलबाट हिँड्दैछौँ। विमल पाण्डे त्यहाँ अझै केही किनिरह आउँदैछ। हामी लाग्दा बिस्तारै लाग्दैछौँ। हामी यताबाट जाने कि यताबाट? यताबाट।
कान्छीहरू कहाँबाट गए?
यताबाट। कान्छीहरूले हराइदेला नै।
कान्छीहरू कहाँबाट गए?
कान्छीहरू यताबाट।
कुन चाहिँ कान्छी?
कान्छीहरू यताबाट गयो।
बस भने यहाँ फोटो खिच्न।
फोटो खिच्न बनायो कि म त भिडियो होला भनेर।
रेणु।
म्युजिक ओ सर, म्युजिक। चिसोतिर पानी।
विनय।
हेर्नु जुन available. We are drinking dew. This is called dew. This is speaker. This is Dipen.
This is Ando.
This is Ando. This is Ratna Park Ando guy that you see in guy all the time. कति कमाइ हुन्छ त दिपेन दिनको?
हुन्छ।
हुन्छ।
कुन कुन भनेको? B6।
On गरे निलो बत्ती बल्लिछ। हुन्छ भने हुन्छ भन्नु मैले गाइदिन्छु।
छैन त, स्वादै आउँदैन।
हुन्छ भने हुन्छ। तिमी बजाइदेऊ न। राम्रो राम्रो बजाइ।
ल ल विनय, विमल। बिस्तार बिस्तार, आर्मी लगिदिन्छ फेरि।
के लगिदिने, मलाई रमाइलो गर्न आयो अन्त।
कुन लगाएको थियो?
अझै छ।
यहाँ खिच्नु त होला नि फोटो। हामी यहाँ एकछिन फोटो खिच्नलाई रोक्नु छ। पज गरिदियो अब यसो फोटो खिच्नु।
यो।
एक दुई अनि अर्को पत्ता खै?
अरू दिएको छैन नि।
दिपेन तैँले छैन अर्को पत्ता? तिनवटा पत्ता।
खै एउटा।
कस्तो छ दाइ आइसक्रिम?
मिठै छ।
एउटा फोटो सोटो पछि खिचाउँला कि किन?
त्यो म हालिदिन्छु।
14 रुपियाँ रहेछ अरे घन्टाको भनेर बजाइदिउँ भनेको।
गर्मीमा पसिना आउँछ। त्यो हात कालो हुन्छ भनेर ल्यायो क्या त्यो साइकल चलायो भने। नत्र कहाँ ल्याउँथ्यो?
उताबाट पो गेटमा पो खिच्ने त्यो सुरज सर। त्यो हामी welcome to सुन्दरी जल। हामी हाम्रो गन्तव्य ठाउँमा आइपुगेका छौँ गाइजहरू। अब फर्कियो है, फर्किँदा हुन्छ अब यहाँ। You are here. You are here के भएर? You are here है। ओए पाण्डु ओए, म्याप पढ्न। You are here. तिमी यहाँबाट हिँड्दै हिँड्दै आयो अरे, यहाँबाट हिँड्दै हिँड्दै आयो, यहाँ पुग्यो तिमी अहिले। तिमी यहाँबाट यता जान्छौ कि यहाँ जान्छौ कि कहाँ जान्छौ?
गाइडहरूलाई दियो भने पैसा लिन्छ गाइडवाला।
सरले 500 रुपियाँ निकाल्नु।
लाङटाङ आउनु पर्ने हो त यार।
सानोको बारेमा के भनिदिनु?
हामी अहिले मेन सानोको मेन झरना, जहाँ ऊ झरना पानी आइरहेको छ। बर्खामा चाहिँ अलिक ठुलै आउँछ त्यहाँ, अहिले चाहिँ म जाने हो। ओइ, ओख्रेनी जाने हो। ओख्रेनी रे, ओख्रेनी रे। के ओख्रेनी भने? सोच, ओख्रेनी भने के हो?
ठाउँको नाम होला यार।
अँ, त्यो नि ठाउँको। हामीले सुन्दरीमाई जाने होला। उताबाट झर्ने हो कि खोलातिर हिँड्नु? म गएको थिएँ नि, उता राम्रो छ। भोलि 5 मिनट ढिलो जाऊँ कलेज।
के डान्स के भइरहेछ त्यहाँ?
ए विनयले डिउ खाइरह यहाँ।
विनुले मैले हेरिरहेको छु।
जाने हामी कहाँ हो?
विनय जापान यस्तो पानी
फोटो खिच्नु न के?
यस्तो गर, यस्तो चाहिँ गर बरु।
म खाँदिनँ।
गर न, गर गर। पानी ठिकै छ, ठिकै छ। एकछिन मोबाइल मोबाइल।
भिडियो बनाउनु मैले सर्ट भिडियो बनाउनु स्लोमो।
तिमी मलाई भिडियो भिडियो र अलिक क्लोज बस्छ नि विनय।
सबैको चल्ती
यहाँ यसो गेट त देखाइदेऊ।
दुकानले मोलेस्टेसन
गेट देखाउनु।
ओइ विनय, भिडियो बनाएर हेर न।
यति भन्दै हाम्रो सुन्दरी माई जलको दर्शन पनि सकियो र आजलाई यति नै।
जङ्गलमा किन मान्छे।
Okay bye.
बाँकी अर्को भिडियोमा भेटौँ।
Hey guys.
त्यो कतै जाने, ओख्रेनी जाने बाटो हो यो। मुलाहरू कहाँ हो? ए मुत्नु मुत्नु
Welcome to Okhreni.
कहाँ होइन।
कहाँ चुकिन्छ त नि यो?
अब भाडासाडामा जाने हो कि लगेर किसानी बाइक लगेर जानुपर्छ, फेरि टाढा छ नि त।
फर्किँदाखेरि जाऊ। त्यो अघिको बाटो गएपछि सिधै ड्याम उही घर, भूतको घर।
ओ बङ्गला,
त्यो फिल्महरूमा हुन्छ नि त्यस्तै हुन्छ हाम्रो काठमाडौँमा नि होइन त्यस्तै।
भूत बङ्गला, त्यहाँभित्र दिवस बस्न। चुडेल
ल सर्ट मुभी, सर्ट मुभी, हाम्रो एक्टर, डाइरेक्टर, स्टोरी लाइन।
चुडेल त्यो चुडेल दाँत निकाल्न, दाँत निकाल्न त्यो सुन।
सुन्दर जलमा चुडेल भेटेको भनेर थम्बनेल हाल्यो कि कसम हेर्छन्।
2014 गते।
चुडेल फाउन्ड इन
चुडेल फाउन्ड इन जुन्दर जल।
ड्याममा
एक वर्ष त भयो है।
सुरुमै दिपेनको फोटो हालिदियो नि थम्बनेलमा।
लगाइन नि त त्यो
ओहो कति डर लाग्दो भन्ने भेट्छ।
साइडमा चुडेलमा तेरो फोटो हाल्ने नि त।
के अरे कोरोनाको टाइममा
त भएपछि त चाहियो चाहिएन
मैले
लकडाउन बस्यो,
क्या।
देखेको चुडेल साइडमा त।
भन भन भाइ जति भन्नलाई त
अहिले लाएर गएको त्यही उमा हो क्या।
ओइ माथिक्ने
के
ओइ पिट पिट टुट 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 आयो।
टुट आयो, एउटा टुट आयो, ठिकै एउटा टुट आयो। फाइट खेल्नु भाइ।
ल ल ल
जाने हो नि।
ल बिने ओइ कहाँ जानु?
जाऊँ न जाऊँ त, कहाँ पुगिन्छ?
म फर्किन्न अब।
यो जाँदा चितलाङको याद आयो क्या, त्यो भोटका खुकुरामा हाल्दै खाएको उसमा ओडी खाएको।
बस चितलाङकै आयो है यो बाटोमा।
यो बाटो त सही रहेछ, यस्तो बाटो जान
माथि डाँडा पुग्ने होला।
बाइकै हिँड्दो रहेछ नि। डुल्नु दियो होला मलाई तल।
हामी त्यस्तो कि यस्तो बिचमा अड्केर क्या।
आज कलङ्कीमा वहीँ उषा तिमीलाई कुरेर बसिरहँदा एउटा मान्छेले मलाई 150 के 220मा पछाडि बुढीलाई खसाइदिइरहनु।
बुढीलाई के त बिस थियो होला। पाण्डेको लचक्कै हो कि, पाण्डेको लचक्कै हो कि।
पाण्डेको चाके फकलक फकलक है सुरतको है।
ओइ
सुरतको त ब्याट ब्याट।
ड्याम पुगिँदैन नि त केटा यो बाटोबाट।
कहाँ ड्याम जानु लाग्यो?
काम नपारे हिँडेको थियो। त्यो त हेर कति राम्रो उ त्यहाँ सेतो फुल रहेछ।
माथि म त डाँडामा म डाँडामा जाने उठ्यो यार।
झरिदियो क्या हो?
मेरो नि प्लान त केही छैन।
नस्पति ए नस्पति रहेछ।
ओ खोइ
कति खुल्यो कि होइन? विमल भ्यू टावर गएको होला नि त्यही माथिको उताको।
ऊ त कहाँ हो त्यो?
गएको छैन?
पहाडी डाँडामा त
त्यहाँ जाने
त्यहाँ गएर खास भात सात
अब तल पुगेर
केही खान पायो भने त्यो प्यानकेक छ त मलाई। नाच न नाच।
म मात्रै नाचेको छुइनँ बिहान। तालमा साइने
सन्तान नाच।
सम्झनामा तिम्रो।
हर घड़ी बदल रही है रूप जिंदगी।
सन्तोष जाने हान न। त्यो भालुको नै हाने त।
पानी आउने गरेर।
यस्तो गर यस्तो गर न। अर्को अरे आफ्नो जवानी देखाउन कसरी देखाउँछ?
देखाउन आएन त नि।
भर्खर जङ्गल पसेर हामी बाहिर निस्किँदैछौँ।
हजुर।
एकदम एकदम सङ्घर्ष गरिएर गरी गरी।
हजुर।
सुन्दरी जलमा स्वागत छ, धन्यवाद।
धेरै दिन भएको थियो ननुहाएको, नुहाइयो पनि आज।
भोलिको बेला क्या शुक्रबार छुट्टी होइन, शुक्रबार जाने, भोलिको विशेष लगाएर आफै किन्ने हो क्या, घुम्न जाने भने। बाइक साइक लगेर जाने क्या कजना। मलाई नि आउँछ।
सही देखेछ, सही देखेछ।
दोस्त आउँछ पौडी खेल्न?
मलाई आउँछ, म त स्विमिङ च्याम्पियनै हो। मैले बिना तिमीलाई भालुपार तल खोला गइहाल्छु त, त्यहाँ म पहिला पौडी खेल्नु थियो।
उल्टो हिँडौँ क्या, उल्टो फर्केर।
तिमीलाई हिँड फेरि फेरि मुन्टे नि हुन्छ नि।
यो त्यसलाई मुर्ने विमल है, अनि हामी झ्याक झ्याक गएर त्यो पलेको
अब जाने हामी।
रुपेशलाई पनि भेटियो।
मैले कहाँ देखाएको थिएँ? नेपाली सेना।
किन डराएको छ? फोन लगाइहाल्छु नि एक क्वार्टरमा, तिमीलाई मलाई त्यस्तो कुरा। यही कवीर सिंहको गीत।
यत्रो आयो हामीले अझै पनि माछा भेला भएको छैन।
ओ मेरो घरको ठ्याक्क माथि 5 मिनट माथि यस्तैभन्दा ठुलो ड्याम छ क्या, कति पौडी खेल्छ।
छ सर छ।
हो, हाम्रो त छैन।
प्रयास जारी छ।
काठ तस्करी गर्ने कति भग्न अवस्थित छ नि पछि बेला।
त आर्मीको त कटेपछि।
सुरज मोबाइल उ त्यहाँ सिडीमा राख, ठ्याक्कै हेरेर अनि ग्रुप फोटो हानिदिउँ क्या।
हो।
राख, कोही रोका केटा यो न अरू ऊ माथि केटालाई भन्नु न त।
टिकटकवाला आयो।
माथि राख क्या टाइमर एउटा।
जनावरको नाम, जनावरको नाम
977 गोट।
यो अन्त कतै पाइन्न, नेपालमा मात्रै पाइने दुर्लभ हरिणहरू भनेको यही दुर्लभ। यो नेपालमा बाहेक अरू कहीँ पाइँदैन है। हेर्नुहोस् हरिणहरू भनेको यो दुर्लभ हरिण हो, फेरि यो नर्मल हरिण होइन, दुर्लभ।
मनोज
होइन, त्यही त नि दुर्लभ। यसै आवाजहरू थरी थरीको आवाज निकालिदिन्छ।
मनोज। ओहो
माथिबाट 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 एक लिडर
उ उ उ उ उ
फाइट होला जस्तो भइरहेको छ। एकदम ध्यान दिएर एकचित भएर हेरिदिनु होला।
आमामामा
रेस्ट्रिक्टेड एरिया मार्ला है मार्ला, अलि पर बसेर खिच्नु होला। यो बाउन्ड्री लाइनभन्दा उता नजानु होला, अलि रेस्ट्रिक्टेड एरिया हो यो। अलिक खतरा पनि हुन्छ कि उनीहरूले खतरा पनि हुन्छ, जानलेवा पनि हुनसक्छ।
ऊ अबुई अबुई ठोक्दो यार यसले माउले।
लेस खान खोजिरहन् बिचरा, खोलमा चाहिँ खल्ले चाहिँ।
दुध तानेर खाऊ न त। हाम्रो के अरे दिपेन पुरै भावुक भएको अवस्था।
पहिला भेज खाउ लु, मासु खाउ न। कहाँ छ दुनियाँ?
सन्तोष खोइ, सन्तोष खोइ त।
दिन चाहिँ सही पऱ्यो कि सुरक्षा है।
तर
भविष्यवाणी गर्थेँ नि।
पानी भविष्यवाणी गरिदिनु पनौती
केटाले सोचेको जस्तै चाहिँ रमाइलो भएन होला यार।
के सोचेको थियो हामीले? के सोचेको थिएन मैले त।
यो जङ्गलमा हामीले एकदम माथि जडीबुटी भन्छ यसलाई, एकदम दुर्लभ जडीबुटी। यहाँ माथिको एरियामा यति माथि कति कति माथि रे हाइट 8000 माथि पुगेपछि पाएको यो जडीबुटी हो।
8000।
यसले धेरै स्वास्थ्यको लागि धेरै राम्रो छ खाने।
वेदर पनि दामी छ।
भैँसीको पाठा।
यसको परिचय, यसको परिचय दिवस सर, दिवस सर, यसको परिचय प्लिज।
यो एक प्रकारको हरिणको छाउरो भन्छ यसलाई होइन। यसलाई चलाउनु भने जिस्काउनु भने सिधै माथि भनेर छोडिदिनुहोस्, अलिक टाढा टाढा बसेर हिँड्नु होला है। यो पहिला पहिला शिवजी यहीँ तपस्या गर्न आउनुहुन्थ्यो क्या होइन, अनि त्यही भएर शिवजीको यसलाई के भन्छ अरे?
लिङ्ग, लिङ्ग, शिवलिङ्ग, शिवलिङ्ग,
शिवलिङ्ग यहीँ बनायो। यहाँ पहिला बसेर ठुलो ज्ञान प्राप्ति गरे है शिवजीले। म पनि कुन दिन आउँछु यहाँ ज्ञान प्राप्तिको लागि।
त्यही भएर पार्वती पाएको होइन त।
मैले नि पार्वतीको लागि आउँछु म। ऊ त्यो सिधै शिवजी बस्ने पर्वतबाट झरेको पानी हो त्यो जल। त्यो जल घरमा लगेर छर्किनु भयो भने पुरै भूत पिशाच कोही आउन सक्दैन। यो दिनले पनि साथ दियो, मौसमले पनि साथ दियो, एकदम रमाइलो भयो। अब अरू यस्तै अरू दिन पनि आउने नै छ। लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला, अझै यस्तै रोमाञ्चक हाम्रो एक दिनको टुर हेर्नको लागि। Okay, bye bye.